सार्वजनिक लक्ष्य र उद्देश्य बोकेको, बृहत कार्यक्षेत्र भएको, सरकार र जनताको बीचमा पुलको रूपमा काम गर्ने संवैधानिक र वैधानिक राष्ट्रिय संयन्त्रलाई बुझाउँछ। यसको मुख्य उद्देश्य कानुनको विस्तृत व्याख्या र व्यवहारिक कार्यान्वयन एवं सरकारको नीति तथा कार्यक्रमलाई जनताको घर दैलोमा पुर्याई जनउत्तरदायी ढङ्गले व्यवहारमा लागू गर्नु रहेको हुन्छ। सार्वजनिक प्रशासन बहुआयामिक चरित्रको रहेको हुन्छ। यो स्वभावले सरकार पक्षीय हुन्छ। यो निष्पक्ष र तटस्थ रूपमा आफ्नो कार्य र गतिविधि सञ्चालन गर्दछ। यसमा आचरण र अनुशासनको सीमा रहेको हुन्छ। नीति र उद्देश्यद्वारा निर्दिष्ट हुन्छ। यसको वैधानिकता नै यसको प्रमुख शक्तिको रूपमा रहेको हुन्छ। यसले सरकारको कोर फंक्सन, मुख्य कार्यहरू सञ्चालन गर्ने र सरकार र जनता बीच सुमधुर सम्बन्ध स्थापित गराउने मुख्य अभिभारा निर्वाह गरिरहेको हुन्छ। यसरी सेकेन्ड प्याराग्राफमा 5-7 वटा सेन्टेन्स लेख्छु। जन्म पूर्वदेखि मृत्यु पर्यन्तसम्मका सम्पूर्ण कार्य र गतिविधिको सञ्चालन र व्यवस्थापन गर्दछ। यसले सरकारको शक्ति, अधिकार, स्रोत, अवसर, राष्ट्र र जनताको हित र कल्याणमा प्रयोग गर्दछ। यसमा निश्चित संयन्त्र, कार्यविधि, जनशक्ति र प्रविधिको संयोजन हुन्छ। यो निश्चित मूल्य मान्यतामा आधारित हुन्छ। यो स्थायी प्रकृतिको वैधानिक संयन्त्रको रूपमा रहेको हुन्छ। यसलाई सरकारद्वारा स्थापित वैधानिक कार्यकारी संरचनाको रूपमा लिन्छ। यो कार्यक्षेत्र व्यापक र बृहत हुन्छ। सरकारको प्रशासन र स्थायी सरकारको नामबाट पनि चिनिन्छ। अब मलाई लाग्छ यो भन्दा बढी सेन्टेन्सहरू परिचयमा हामी अटाउन सक्दैनौँ। सानो सानो टुक्रा टुक्रा पारेर 8-10 वटा सेन्टेन्स परिचय खण्डमा लेख्नुपर्छ। र यति परिचय लेखिसकेपछि लास्टमा हिँड्ने बेलामा एक लाइन लेख्नु जरुरी छ। यो अवधारणाको विकास सन् 1887 मा वुड्रो विल्सनले आफ्ना कृति स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसनबाट गरेका हुन्। यो अवधारणामा परम्परागत र आधुनिक दृष्टिकोण समाहित रहेको छ। अब यो भन्दा धेरै कुरा परिचयमा लेख्न पनि सम्भव छैन। यसरी सार्वजनिक प्रशासन भन्नाले के बुझिन्छ भन्ने क्वेसनको एन्सर 5 नम्बरमा आयो भने यति कुरामा हामी फोकस गरेर आफ्नो एन्सरलाई लेख्न सक्छौँ।